सरकारले परियोजनाका आधारमा युवाहरुलाई बिना धितो ऋण उपलब्ध गराउने तयारी गरेको छ। आइतबार सिंहदरबारमा संयुक्त विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले युवाहरूले पेश गर्ने उद्यम परियोजनाका आधारमा सरकारले बिना धितो ऋण उपलब्ध गराउने तयारी गरिरहेको बताउनु भएको हो। सरकारले उपलब्ध गराउने ऋणलाई जोखिम मुक्त बनाउन परियोजनाको बीमा गर्ने व्यवस्था पनि मिलाउने उहाँको भनाइ छ। 2 वर्ष अघि शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने निर्णय भई नीति तथा कार्यक्रम र बजेटमा उल्लेख गरे तापनि व्यावहारिक रूपमा कार्यान्वयनमा आउन नसकेको भन्दै मन्त्री खतिवड़ाले युवा लक्षित नयाँ कार्यक्रम सरकारले ल्याउन लागेको जानकारी दिनुभयो। उहाँले लगानी गर्न उपयुक्त हुने परामर्शदाताको चयन गर्दै यस कार्यक्रमलाई अघि बढाइने बताउनुभयो। त्यस्तै उहाँले सरकारी शिक्षा प्रणालीलाई सिपमूलक बनाई अघि बढाउनु अहिलेको चुनौती रहेको धारणा राख्नुभयो। असीमित नाफा कमाउने उद्देश्यले शिक्षालाई व्यापार बनाउन खोज्दा शिक्षा महँगो हुँदै गएको हुन सक्ने भन्दै यसमा छलफल जारी रहेको उहाँले बताउनुभयो।
र तपाईहरुले ऋण लिएर परियोजना सञ्चालन गर्दा त्यो परियोजना पनि बिमा गर्ने। गर्दाखेरि भोलि हामी काहीँ कतै कसैले यो आफ्नो चाहिँ दायित्व निर्वाह गर्न चुक्यौँ भने कर्जा सूचना प्रणाली पनि ठाउँमा राख्नुपर्छ र अरू नागरिक अधिकारहरूबाट वञ्चित गर्न सकिने तहसम्म पनि जानुपर्छ, किनभने यो कसैको बचत हुन्छ त्यसलाई खर्च गर्नुपर्ने हुन्छ। यो यसरी जाने, यो गरिरहँदाखेरि निश्चित के एरियामा तपाईहरुलाई काम गर्नलाई सजिलो हुन्छ, कुन एरियामा चाहिँ लगानी गर्नु उपयुक्त हुन्छ भन्ने कुराको केही बिजनेस काउन्सिलिङ गर्ने एजेन्सीहरू पनि चाहिने रहेछ क्या। अब यो चाहिँ हामीले अहिलेसम्म गरेनौँ। अहिले उद्योग मन्त्रालयले बिजनेस इन्क्युबेसन भनेर केही कामहरू गर्न सुरु गरेको छ, तर धेरै स्मल स्केलमा छ। युवा स्वरोजगार कोषबाट 3 दिनको तालिम दिएर गराउँछ, त्यो खासै अर्थपूर्ण भएको छैन। त्यसो हुनाले यो सिप तालिम लिने संस्थाहरू र सिप तालिम पाएपछि पुँजी र प्रविधिसँग जोड दिने कुराहरू अनि व्यवसाय गरेर ऋण तिर्ने कुराहरूलाई हामीले एकीकृत रूपमा ल्याउनु परेको छ। त्यसतर्फ चाहिँ अब हामी काम गरौँ। तपाईँहरूका सुझावहरू पनि हामीले चाहिँ पाउनुपर्छ।
संयुक्त विद्यार्थी संगठनले आगामी आर्थिक वर्षको कुल बजेटको 20% शिक्षा क्षेत्रमा छुट्याइनु पर्ने भन्दै अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। त्यस्तै उनीहरूले निश्चित शैक्षिक योग्यता प्राप्त युवा विद्यार्थीहरूलाई आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र धितो राखेर ऋण उपलब्ध गराउने व्यवस्था यसै आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउन पनि माग गरेका छन्।